दर्शकबिन, यो चाहिँ हाम्रो रवि लामिछाने दाईको बारेमा हैन। रवि लामिछाने दाई चाहिँ ओहो हिजो हात हल्लाउँदै बाहिर निस्किनु भयो हैन, त्यहाँ कोही पनि जेन्जीहरू थिएन। त्यो भनेको रासोपाको झुन्डहरू गएर उहाँलाई निकालेको हो। कोही पनि जेन्जी जेनेरेसनले रवि लामिछाने चाहँदैन। उनी धेरै कुराहरूमा चाहिँ विवादमा आएका मान्छे हुन्। दुईटा नागरिकता हैन, सरकारी ठगीदेखि लिएर हिजो खोइको पुना साइनीको हत्यादेखि लिएर ड्राइभरको मृत्युदेखि लिएर हरेक कुरामा चाहिँ उहाँ विवादमा तानिँदै आउनु भएको मान्छे हो हैन। यस्तो मान्छेलाई जेन्जी जेनेरेसनले ट्रस्ट गर्दैन। हिजो उहाँ आफै पनि पदमा हुँदाखेरि, आफै पनि गृहमन्त्रीको पदमा हुँदाखेरि कहिले केपी ओलीको हात समाउन पुग्ने, कहिले शेरबहादुर देउवा भेट्न पुग्ने, कहिले प्रचण्डको हात समाउन पुग्ने हामीले नदेखेको कुरा होइन हैन। यो कुनै नयाँ कुरा हामीलाई होइन। त्यसै कारणले गर्दाखेरि आज पनि यो जो झुन्ड चाहिँ हैन, अब कि बालेनले लिड लिँदैन भने चाहिँ अब रवि लामिछानेलाई दिउँ प्रधानमन्त्री, ब्रो नो नेभर ब्रो हैन। जो अवसरवादीहरू छ यिनीहरूलाई हामीले दिनु नै हुँदैन हैन। जो क्लिन चिट भनेको को हो भन्दा बालेन शाह, हर्क साम्पाङ, केपी हमाल, यस्ता यस्ता मान्छेहरू हुन् नि त हैन। यस्ता मान्छेलाई दिउँ बरु हैन। उनीहरू आफैले लिड गर्न सक्दैनन्, बालेन शाह, हर्क साम्पाङहरूले as a prime minister lead गर्न सक्दैनौँ भने हिजोको दिनमा एक्सपिरियन्स भएको फर्मर किङ चाहिँ हाम्रो हुनुहुन्छ जो ज्ञानेन्द्र शाह, उहाँलाई एज अ राजा राख्ने होइन, उहाँलाई एज अ प्यारेन्ट्स गार्जेन एउटा नेतृत्वको लिडर र जसरी देशमा राखेर चाहिँ हैन हामीले एक्जिक्युट गर्न पावर चाहिँ हाम्रो बालेन शाह, हर्क साम्पाङहरूबाट चाहिँ एक्जिक्युट गर्न सक्यौँ भने देशको विकास होला, नत्र देश विकास हुने अवस्थामा छैन गाइज अहिलेको टाइममा हैन। देश 5-10 वर्ष पछाडि धकेलिसकेको छ। अब त्यही सिंहदरबार भाटभटिनीहरू बनाउन वर्षौँ लाग्ने छ हैन। नेपालीहरूको यत्रो रेमिटान्सहरू जान्छ, कसैले राम्रो कुरा गरेको देख्दिनँ सोसल मिडियामा, सबैजना पश्चाताप भएको जस्तो कुरा गरिरहेछन्। हिजो हामीले जे गऱ्यौँ रङ गऱ्यौँ, हो जे हुनु हुनु भइसक्यो हैन। अब आन्दोलनले जे ध्वस्त भयो भयो, यस्तो कुराहरू हुन्छ भन्ने हामी सबैलाई थाहा भएको कुरा नै हो हैन। मान्छेहरूले घुसपेट गर्छन्, यस्तो समयको मान्छेले फाइदा लिन्छन्, तेस्रो कन्ट्रीले भाइ भाइ लडेपछि अर्कोले फाइदा लिन्छ भन्ने कुरा। जस्तै यो त नेपाल नेपाल बिचको आन्दोलन हो नि त हैन, नेपालभित्र नै आन्दोलन हो नि त भने इन्डियाले फाइदा लिन्छ यसको, चिनले फाइदा लिन्छ, अरू अरू देशले फाइदा लिन्छन् हैन। उनीहरूले चाह्यो भने त अझै भोलि सेना नै डिप्लोय गर्न चाहे नि हुने भनेर पिस किपिङ मिसनको लागि भनेर उनीहरूले त्यो नि खोज्न सक्छन् हैन। त्यसैले गर्दा हामी यस्तो कुराहरूमा नफसौँ, अब सकारात्मक कुरा सोचौँ। जुन जल्यो हिजो जल्यो हैन, अब हामीले कसरी गर्न सकिन्छ, यत्रो रेमिट्यान्स जान्छ विदेशबाट हैन, त्यो पैसाले अब कसरी सकारात्मक गर्न सकिन्छ हैन। आजको दिनमा अब मान्छेले देखिसके नि त भ्रष्टाचारको नतिजा के हुँदो रहेछ भनेर, यो वन्स इन अ मोमेन्ट हो हैन। अब किन भन्दा त्यो आन्दोलन अब 15-20 वर्ष फेरि हुँदैन हैन। अब त्यही 15-20 जना फेरि त्यसरी शहीद हुन जाँदैनन् हैन, घरिघरि मान्छेहरू त्यसरी उठ्दैनन्। त्यो हिजोको आन्दोलन जसले उठाएको भए पनि हैन, प्रचण्डले नै प्लान गरेको भए नि, केपी ओलीले नै प्लान गरेको भए पनि हामीलाई करप्टेड लिडरहरू चाहिएको थिएन। हामीले जसरी भए नि फाल्यौँ नि त हैन। यो फालिसकेपछि हामीले पोजिटिभ साइड चाहिँ हेर्नुपर्छ। अबको दिनमा कसरी बिल्ड गर्ने, त्योभन्दा राम्रो संरचनाहरू कसरी बनाउने हैन, भोलिको दिनमा अबको दिनमा चाहिँ हामीले भोट हाल्दा कस्तो मान्छेलाई हाल्ने भन्ने कुराहरू चाहिँ हामीले एकदमै ध्यान दिन देख्छु गाइज। राम्रोसँग अगाडि बढौँ हैन, हातमा हात मिलाएर गरौँ, हातीमालो गरेर जाउँ हैन। विदेशमा हुनेले नि सक्दो सहयोग गरौँ। विदेशको मान्छे अहिले नै नेपाल जान हतार नगर्नुहोस्, किनकि नेपालको समय अझै पनि नेपाल विकास हुनलाई अझै नै अब 5-7 वर्ष लाग्छ। किनकि अब जो प्राइम मिनिस्टर आउँछ ऊ पनि एज अ फेल्युयर भोलिको दिनमा देखिन सक्छ। किन भन्दाखेरि देश 5-10 वर्ष पछाडि गइसकेको छ, धकेलिसकेको छ। किनकि त्यही भाटभटेनी, त्यही सार्वजनिक संरचनाहरू बनाउनलाई चाहिँ अझै पनि 5-6 वर्ष लाग्छ हैन। त्यो हुँदाखेरि यो 2-4 वर्ष चाहिँ अब काम देखिने अवस्था छैन हैन। त्यसै कारणले गर्दाखेरि चाहिँ अबको दिनमा चाहिँ हामीले नेता चुन्दा पनि राम्रो मान्छे चुनौँ।